ग्यास पड्क्यो। ल यार, कमसेकम दमकल त पठाउनु पर्छ नि त यतिखेरसम्म, हो कि? ल पुलिस छैन, एउटा पुलिस छैन। ल यहाँनिर हेर्नु पुरै समर्थन छ क्या सरकारकै यहाँनिर। ए उतै पर त्यत्रो पुलिसहरू छ, एउटा पुलिस छैन यहाँनिर, एउटा पुलिस छैन यहाँ। यत्रो आगो बलेको छ, एउटा पुलिस भन्ने एउटा केही अहिलेसम्म रोक्न छेक्न कोही आएको छैन। त्यत्रो त्यहाँ आर्मीको दस्ता खटाएको छ, एउटा पुलिस पठाएको छैन भने। अब यहाँ मुखै खोलेर भन्यो भने चाहिँ यहाँ अब साइबर सेना होस् या कुनै दलको झोले होस् या कुनै तपाईँ राजावादी होस् या समथिङ के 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 परिचालित त्यहाँ दुनियाँ थरीको गाली खाइन्छ होइन। तर भन्नुपर्ने चाहिँ भन्नै मन लाग्यो क्या। अस्ति यहाँनिर म अहिले ठ्याक्कै बानेश्वर छु र अस्तिको आन्दोलन हुँदाखेरि यहाँ पुरै थप्प भयो। थप्प हुँदाखेरि के हो कसो हो भनेर चाहिँ म चाहिँ हिँड्दै यहाँदेखि आफू बस्ने ठाउँमा गएँ र यहाँबाट जाँदाखेरि घर जाँदाखेरि चाहिँ बाटोमा मेरो जडीबुटी पनि पर्छ र जडीबुटीमा पुग्दाखेरि मैले के देखेँ भन्दाखेरि कोटेश्वरसम्म चाहिँ पुरै साम्य छ, केही पनि छैन होइन, पुरै पुलिस या आर्मीको पुरै कन्ट्रोलमा छ। र जहाँ जडीबुटी पुगिसकेपछि चाहिँ त्यहाँ जडीबुटीको त्यो बर्गर हाउसको छेउमा पुलको छेउमा चाहिँ आर्मीको 4-5वटा लाइन छ। तपाईँले योभन्दा अगाडिको मेरो भिडियोमा देख्नुभयो होला, 4-5वटा लाइन छ। र तीभन्दा परतिर जडीबुटी प्रशोधन केन्द्रमा चाहिँ के छ भने आगो भर्खर जलेको छ, भर्खर सुरुवात भएको छ। म त्यहाँ पुग्दाखेरि चाहिँ भर्खर आगो सुरुवात भएको छ र त्यहाँ चाहिँ आगो सल्किसकेको अवस्था चाहिँ छैन। यतापट्टि गाडी चाहिँ जलिरहेको छ भने उता जुन अहिले ठुलो आगो बलेको छ जडीबुटी प्रशोधन केन्द्रको अफिसमा चाहिँ त्यहाँ चाहिँ छैन। र त्यो हुँदाखेरि चाहिँ के लाग्यो भने आज नेताहरूको चाहिँ भाषण सुन्दाखेरि, स्पेसल्ली चाहिँ योगेश भट्टराईको भाषण सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने अब जडीबुटीको त्यो प्रशोधन केन्द्र चाहिँ 10 वर्ष नबनाऊ, त्यसलाई त्यतिकै छोडिदेऊ जस्तो कुरा गर्नुभयो क्या। अनि यो कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने सरकारबाट नै यो जे होस् छोडिदेऊ होइन, जे होस् छोडिदेऊ, जस्तो हुन्छ त्यस्तै हुन्छ, एउटाको नाममा टिका लगाइदिउँला, त्यो दोष जति एउटाको नाममा हालिदिउँला, केही छैन, हामी सरकारमा भएको हामी दुई तिहाई छँदैछ, जे गरे पनि हुन्छ भन्नुभयो क्या। अब त्यसै पनि योगेश भट्टराईको ट्र्याक रेकर्ड राम्रो छैन, उहाँको आफ्नै गृह जिल्लामा पनि त्यो आन्दोलन दबाइराख्नु भएको छ, आन्दोलन भइरहेको छ, तर पनि उहाँ भन्नुहुन्छ व्यापारीकै पक्षमा हुनुहुन्छ। यस्तो कुराले गर्दाखेरि चाहिँ कतिपय निष्पक्ष घटनाहरूको चाहिँ अझै पनि छानबिन हुनैपर्छ। जस्तै पत्रकारहरू मर्नु भएको छ होइन, घुँडाभन्दा मुनि 60 राउन्ड गोली प्रहार गरिएको थियो, हवाई फायर गरिएको थियो भनेको छ, मान्छेको छाती ताकेर गोली हानेको भनेको छ, कति भिडियोमा देखि पनि सकेको छ, माथि छतमा बसेर टियर ग्यास हानेको छ। यहीँ म बसेको ठाउँमा पनि पुलिसहरू क्याफेमा आउनु भएको थियो र उहाँहरूले चाबी माग्नु भएको थियो, छतको चाबी माग्नु भएको थियो। मैले चाहिँ होइन, हामीले दिन मिल्दैन, यो चाहिँ हाम्रो घरबेटीसँग चाबी हुन्छ भनेर भइकन पनि दिएको थिइनँ होइन, असहयोगै गरेको थिएँ मैले त्यसमा चाहिँ। अब नेपाल पुलिसको ट्र्याक रेकर्ड पनि मलाई खासै राम्रो चाहिँ लाग्दैन होइन। अब त्यो भएको कारणले गर्दाखेरि योभन्दा पहिला एमसिसीको प्रोग्राम हुँदाखेरि नै ठ्याक्कै पुलिसहरू यहाँ बसेको कारणले गर्दाखेरि तलबाट ढुङ्गा हान्दा हाम्रो यहाँ अफिसको दुई चारवटा झ्यालको सिसा फुटेको थियो। त्यो ट्र्याक रेकर्डले हेर्दाखेरि पनि मैले दिएको थिइनँ। र यो हुँदाखेरि चाहिँ सबै यहाँनिर सरकारहरू चाहिँ यस्तो यस्तो अवस्थामा छन् कि सबै भए जति दोष जति एउटाको नाममा थुपारिदिने र आफू चाहिँ क्रेडिट लिने र ती यो आन्दोलन अबदेखि हुनेवाला आन्दोलनहरूलाई चाहिँ दबाउने भनेर चाहिँ त्यस्तो अवस्थामा पुगेको छ सरकार। यो देखेर चाहिँ मलाई चाहिँ अचम्म लाग्छ, विवेक लाग्छ होइन, उदेक लाग्छ। अब के भन्नु, अब त्यहीँनिर आगो सल्किरहेको छ, त्यही तपाईँले देख्नुहुन्छ। मैले त्यत्रो भिडियो रेकर्ड गरिरहेको थिएँ 20-25 मिनटसम्म पनि तपाईँको एउटा पुलिस आउँदैन यार, पुलिस आउँदैन, आगो दन दन बलिरहेको छ। तब आगो बलेर त्यो ऊ भइसक्दाखेरि चाहिँ बल्ल पुलिसले टियर ग्यास हान्छ है। टियर ग्यास मैले फर्स्ट टाइम लाइफमा पहिलोचोटि भोगेँ, एकदमै पिरो होइन, टियर ग्यास हानेको मैले फर्स्ट टाइम भोगेको हो। त्यसपछि भनेको दमकल भर्खर आउँछ क्या, त्यसरी चाहिँ जडीबुटीको आगो त्यसरी निभाएको थियो। तर त्यो आगो पहिल्यै निभाउन सक्ने थियो क्या, त्यत्रो बेरसम्म कहाँ थिए के थिए, त्यहीँ वरतिरपट्टि चोकमा पुलमा चाहिँ त्यत्रो पुलिस हुन सक्ने, कमसेकम आगो निभाउन नसके पनि त्यो भिडलाई त भगाउन सक्ने क्षमता त थियो होला नि त, त्यो पनि छैन। अचम्म छ नेपालको सरकारको कामहरू देखेर मलाई उदेक लाग्छ।